दर्शकबिन, 2032 सालदेखि मेरो देश नेपाल, विशाल नेपालले शिर निहुराएको अवस्थामा 2077मा गएर शिर ठाडो बनाएको छ। दर्शकबिन, पक्कै पनि यसले सधैँभरि ठाडो गराउनेछ भन्ने हामीलाई लागिरहेको छ र हामीले लगाउनु पनि पर्दछ। यस विषयमा हामीले धेरै काम गर्नुपर्नेछ। हाम्रो नेपाल सरकार तथा प्रशासनले पनि राम्रा राम्रा काम गरेर देखाउनु पर्दछ जनतालाई। बल्ल मात्र तपाईँको दुई पटक होइन, पाँच पाँच पटक पनि प्रधानमन्त्रीको पदमा बस्न सकिन्छ। यस्तै अब देशभक्ति युवाहरू हुनुहुन्छ जति पनि, उहाँहरूलाई पनि देशभक्तिको माया देखाएकोमा र देशभक्तिको माया मनमा भएकोमा उहाँहरूलाई पनि म सल्युट र जय नेपाल भन्न चाहन्छु। दर्शकबिन, जति पनि हाम्रा अभियानहरू हुनुहुन्छ, जति पनि सामाजिक सञ्जालमा राजनीतिक विशेषज्ञ भनेर आएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले यस्ता विषयलाई अगाडि लिएर आउनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र चाहिँ सम्मान गर्न चाहन्छु। दर्शकबिन, यस्ता व्यक्तित्वलाई हामीले अगाडि ल्याउनुपर्छ र बल्ल देशको विकास हुन्छ। पछिल्लो समयमा राजनीतिमै अल्झिएको हाम्रो कम्युनिस्ट पार्टी सरकार राजनीतिमै अल्झिएको अवस्था रहेको छ। यसलाई कसरी टुङ्गाउने र राजनीतिभित्रको सिद्धान्त, राजनीतिभित्रको विषयलाई त्यहीँ एउटा चाहिँ चरणमा लगेर अब राष्ट्र र देशको लागि, नागरिक र जनताको लागि के गर्ने भन्ने विषय अगाडि बढोस् भन्न पनि चाहन्छु दर्शकबिन, सम्पूर्ण नागरिकको तर्फबाट। र हाम्रो पछिल्लो समयमा रमेश प्रसाई जस्ता हुनुहुन्छ, हाम्रो पछिल्लो समयमा सुरेन्द्र के सी भन्ने व्यक्तित्वहरू जस्ता विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई अगाडि ल्याउन हामी जरुरी छ र उहाँहरूलाई हामी सम्मान पनि गर्न चाहन्छौँ। भएको विधिलाई उहाँले चाहिँ एकदम समेटिरहनु भएको छ। विगतदेखि अहिलेसम्म वर्तमानसम्मका विषयहरूले पक्कै पनि विषयहरू देखाइरहनु भएको छ। उहाँलाई त हामी धन्यवाद दिनै पर्छ। दर्शकबिन, कतिपय कुराहरू कसैलाई चित्त नबुझ्न सक्छ, उहाँका अन्य विषय देशभक्त देखाउने युवाहरूका विषयहरू कतिपय देशद्रोहीलाई चित्त नबुझ्न सक्छ। यस्ता देशद्रोहीलाई कसरी ठिक गर्नुपर्छ पक्कै पनि नेपाली जनताहरूले चाहिँ पक्कै पनि मनन गरेर राखेका छन् र फोटो खिचेर आँखामा राखेका छन्। यसको हिसाब किताब पक्कै पनि नेपाली जनताले गर्छन्। दर्शकबिन, यस्तै तपाईँको विभिन्न कलाकारहरूले आफ्नो तर्फबाट नेपाली दर्शकबिनहरूलाई मनोरञ्जन दिइराखेका छन् र हामीले पनि मनोरञ्जन लिइराखेका छौँ। यस्तो विषयमा पक्कै पनि तपाईँहरूले राष्ट्रिय ख्याति प्राप्त कलाकारहरूलाई सम्मान दिनुपर्छ, सम्मान गर्नुपर्छ। हामी जनताले पनि उहाँहरूलाई सपोर्ट गर्नुपर्छ। त्यस कारणले गर्दा अहिले पछिल्लो समयमा आएका तीजका भाकाहरूले पक्कै पनि तपाईँहरूको मन छोएको छ। तपाईँहरूले पक्कै पनि हेरिसक्नु भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको अहिलेको 2077 सालका नेपाली संस्कृतिभित्र पर्ने गीतहरू, नेपाली संस्कृतिभित्र पर्ने गीतहरू, तीज गीतहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पछिल्लो समयमा आएका गीतहरूमध्ये तपाईँलाई उत्कृष्ट गीत कसको लाग्यो पक्कै पनि त्यसको बारेमा पनि तपाईँले लेखिदिनु होला। 2077 साल तीज गीतहरूको लिङ्क म सम्पूर्ण गीतहरूको डिस्क्रिप्सनमा डालिदिएको छु। म त्यहाँबाट तपाईँले सम्पूर्ण गीतहरू हेर्न सक्नुहुन्छ। कुन गीत कस्तो लाग्यो पक्कै पनि तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै नयाँ नयाँ रोचक तपाईँलाई सदाबहार सुनाउँदै आइरहेको छु र तपाईँले पनि माया गरिरहनु भएको छ। यस्तै माया हौसला मलाई खाँचो छ। दर्शकवृन्द, तपाईँ सदाबहार सुखी रहनुहोला, सदाबहार चाहिँ पोजिटिभ थिङ्क राख्नुहोला।